So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै आरामै छु। आज vlog सुरु भइरहेको छ just हाम्रो घरदेखिबाट, माम घरदेखिबाट सुरु भइरहेको छ। Just आज चाहिँ happy Tihar सबैजनालाई राम्रोसँग मनाउनु होला। टिकाको size चाहिँ just 11 बजेर खोइ 50 मिनटमा भने जस्तो लाग्छ, तर कति minute भयो त्यो चाहिँ मलाई थाहा छैन। Just म लुगा लाएर ready भइसकेको छु। अनि just यतापट्टि टक्क बहिनी छ, मलाई अनुहार लगाइन्छ टिका। अनि टक्क यहाँ मेरो बहिनीले टिका लगाइन्छ, दुईजना भएर टिका लगाइदिनु पर्ने हुन्छ मलाई होइन। अनि दान दक्षिणा कडाइ दिनुपर्ने हुन्छ मैले। अनि त्यसपछि है, अनि हाम्रो भाइ, ओ भाइ, ओइ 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 ओइ, अन्त hero बनाएर आएको फेरि है। यतापट्टि अर्को भाइ, अर्को यता चाहिँ त कालो देखिरहेको थियो। ल आइच, दसैँको लुगा यही हो तेरो, अनि तेरो त यही हो दसैँको लुगा। ल ठिक छ। फेरि यो हेर्नु, एक तपाईँहरू guest गर्नु न है, दुईजना सँगै बस्छ एकचोटि, दुईजना सँगै बसेन, दुईजना सँगै बस्दाखेरि होइन यो दाइ यो भाइ जस्तो देखिन्छ नि त है। हेर्नु यसो अन्दाज गर्दाखेरि के, तर यो चाहिँ दाइ हो, यो चाहिँ भाइ हो फेरि है। तर फेरि यसले त फेरि यसलाई धपिहाल्छ नि फेरि, त्यस्तो खालको छ यो gangster त भोलिपर्सि चाहिँ। ठिक छ ल, त्यही हो। Just अब टिका सिका लाउनु पर्ने हुन्छ रमाइलो तरिकाले आफ्नो फ्यामिलीहरूसँग बसेर। अनि just हामी चाहिँ बाहिर बसेर लाउँछ टिका चाहिँ टक्क भनौँ न, किन फोटोसोटो खिच्नको लागि पनि सहिलो हुन्छ नि त। अब अगाडिबाट घाम आउँछ होइन, पछाडि बसेर लगाइसकेपछि अब टक्क म अहिले गोरो देखिरहेको छु नि त, यसरी लगायो भने कालो देख्छ नि त। त्यही भएर हामीले यसरी लाउनु पर्ने हुन्छ टिका चाहिँ। टक्क त्यहाँनिर ready भइसकेको छ, पछाडिपट्टि देख्न सक्छ त्यहाँ म्याटहरू ओछाएर माथिपट्टि गुन्द्री सुन्द्री टक्क नयाँ नयाँ होइन सबै सामानहरू टक्क। पहिला सुरुमा चाहिँ मामाहरू लाउनुहुन्छ यहाँ बसेर, किनकि हामी चाहिँ जहिले पनि टिका लाउँदाखेरि हामी चाहिँ अन्तिममा लाउँछौँ। पहिला ठुलो लाउँछ, त्यसपछि अलि सानो, त्यसपछि अलि सानो, त्यसपछि अनि धेरै ठुलो लाउँछ होइन। त्यसपछि चाहिँ अनि लास्टमा चाहिँ हाम्रो पाला आउँछ कि लास्टमा भन्दाखेरि म टक्क ठिक्कमा, अनि लास्टमा यो दुईजनाको पाला आउँछ होइन। अनि मैले अस्ति नै स्ट्यान्डहरू किनेको थिएँ, भाइहरूले टक्क खोल्दैछ, खोल खोल यो खोलेर ready गर्दै गर, फिटिङहरू गर्दै गर होइन। टक्क त stand अडाइसकेपछि just हामीले टिकाहरू लाउनु पर्ने हुन्छ। भाइले just यो fit गरेर जानिन्छ कि यो चाहिँ कहाँ हालिन्छ दाइ भन्दै कि म देखाउँछु तँलाई। यो भयो नि त, यो loose हुन्छ होइन। यो loose भइसकेपछि यसलाई यसको पुवाल हुन्छ यहाँ। यसको काम भनेको चाहिँ दायाँ बायाँ मोड्ने हो, rotate गर्ने भन्छ यसलाई। यसरी दायाँ बायाँतिर मोडिदिने, अनि यो टक्क यो पछाडि हुनुपर्छ यसरी। यसरी भइसकेपछि यो यस्तो हुन्छ नि त, टक्क यहाँ camera राख्ने, अनि टक्क यसरी मोड्ने हो। अनि टक्क धेरै tight भयो हाँस लाग्यो भने यो loose गिर्दै पनि हुन्छ कि यो tight गरिदिने, अनि यो tight गरिदिँदा हुन्छ पछि है। यसरी गर्ने, बुझ्यो नि होइन? याद गर, भोलि पर्सि मेरो cameraman त नै हो। अनि रिमोटबाट पनि चलाउनु मिल्छ यहीँ button छ त, यसको charge सकिएको छ, त्यो भएर यसको use गर्दिनँ मैले।
Just अहिले चाहिँ हामी टिका लगाएर सकिसकेको छौँ। Just अहिले चाहिँ बुवाले लास्टमा लाउनु भइरहेको छ, sir दिदी लगाइदिनु भइरहेको छ, किनकि हाम्रो सबै चलन चल्ती अनुसारदेखि चाहिँ लास्टमा चाहिँ बुवाको टिका हुन्छ जहिले नै है। टक्क बुवाले लाउनु भइरहेको छ, sir दिदी एक्लैले टक्क लागेर होइन। ल अब भाइलाई टक्क, दिदी टक्क भाइ, दामी तरिकाले है। Sir दिदी रुइरह टिका लाउँदैन के हो, छोरी सम्झेर रोएको हो क्या? सम्बन्धी छैन नि त यता, त्यही भएर कि रुन भइरहेको छोरीको याद आएर होइन, आफ्नो छोरीको याद आइहाल्छ नि त। अब दस तिहारतिर अब टिका लाउनु नआउँदा।